मामले लाग्यो। माम दादा उता क्यान्डिडेट। हाम्रो क्यान्डिडेट हो, 9मा छ यो 16 नम्बर 9मा, चिन्ह चाहिँ 9 हो। अब हाम्रो डुब्दै गरेको बङ्गाल मामहरू चाहिँ के छ?
आइसा कन्ची बिनले, आइसा कन्ची बिनले।
है, आकाश खस्दा पाताल भास्दा पनि
गिसिङ खान्छ।
ए
ए
मेमेहरू
चार भाइको एउटै
यहाँ त केही भट्याउनै परेन, भट्याउनै परेन। उल्टो
भित्र
एकदम
भित्र पस्दिन ल।
पस्यो भने त राम्रो हुन्थ्यो नि।
क्यान्डिडेट। हामी जिम्बा एकदम काली गोरे जिम्बा।
खदा लाउनु दिए जिम्बा।
जिम्बा हो म पनि, मौरी खाने
ठुलो बन्नु, ठुलो बन्नुभयो त अलिक कान
यो खदा चाहिँ नफ्याँक्नु।
यो खदा चाहिँ नफ्याँक्नु।
यता।
साङ्गो हल्दी
आगे जेवन मुला।
ठुलो बोल्नु, ठुलो बोल्नु न।
छोरीलाई पनि सहयोग हुन्छ। ल आगो ताप्नुहोस्।
अब
उहाँ चाहिँ हाम्रो हजुर यो नौकाको चिनोमा उठेको
उहाँ हाम्रो 9मा उठेको।
ल एक मौका दिने है।
बचाउनु पर्यो। हजुर, तपाईँलाई थाहा छ, माया गरेको तपाईँले।
नमस्कार, जय गोर्खा। म वाई लामा। अघि हामी यहाँ हाम्रो 16 नम्बर वार्डको क्यान्डिडेट द्रोना गुरुङ तामाङ हुनुहुन्छ हामीसँग र उहाँको आज हामीले भ्रमण गऱ्यौँ र उहाँको वार्डमा भव्य स्वागत हामीले पायौँ। त्यसको निम्ति एकदमै वार्डवासीलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले जुन प्रकारले हाम्रो क्यान्डिडेटप्रति र हामीप्रति जुन माया देखाउनु भएको छ त्यसको निम्ति म 16 नम्बर वार्डको लागि, वार्डवासीको लागि धन्यवाद दिन चाहन्छु। र 16 नम्बर वार्डले जुन प्रकारले अहिले दार्जिलिङमा अनइम्प्लोइमेन्ट बढेको छ, बेरोजगारी बढेको छ, जुन हिसाबले आज हामी म्युनिसिपालिटीमा 16 नम्बर वार्ड एकदमै पिछौटे हामीले देखेको छौँ। एक प्रकारले अनदेखा अनजस्टिस भएको जस्तो हामीले लागेको छ। त्यहाँनिर पानीको अत्यन्तै दुःख, त्यो मैला खोलामा जानुपर्ने, लुगा धुनुपर्ने यस्तो अवस्था आजको 21औँ शताब्दीको दार्जिलिङमा 1850मा बनिएको दार्जिलिङ म्युनिसिपालिटी आज हामीले यहाँ विधायक निरज जिम्बाज्यू हामी सबै आएर घुम्दाखेरि नगरवासीको जुन हामीले गुनासो सुन्नु पायौँ, यसमा हामी यही कुरा गर्छौँ कि नगरवासीले यसपालि म्युनिसिपालिटीलाई होइन, जातिलाई र जातिको मुद्दालाई हेरेर तपाईँहरूले मतदान गर्नुहोस्। जुन पिपिएसको कुरालाई हामीले अगाडि बढाएर लगेको छौँ त्यसमा तपाईँहरूले मतदान गरिदिनुहोस्। हामी तपाईँको गाउँको घरको समस्याको समाधान अवश्य हामी गर्छौँ र यसपालि तपाईँले नौकाको चिन्हमा तपाईँको आफ्नो बहुमूल्य भोट दिएर द्रोना गुरुङ तामाङज्यूलाई जिताइदिनुहोस् भनेर म अपिल गर्दछु।